प्रतिमा निर्माणको निम्ति हामी सहयोग लिनको लागि जुटेका छौँ र आजको हाम्रो यो सहयोग लिने दिने कार्यक्रमका हाम्रा मेयरज्यू, नगरपिताज्यू र युकेबाट पाल्नुभएको सहयोग लिएर यति धेरै लिएर आउनुहुने मेरो नाना भेनाज्यू, साथै हाम्रो मिडियाकर्मी भाइ बहिनीहरू र मिना बहिनी सबैजनालाई म सुम्निमा पारुहाङ प्रतिमा नेपालको सदस्य शिव नानाको तर्फबाट र शुभ बिहानी र सेवा भन्न चाहन्छु। र हामी एउटा ऐतिहासिक काममा संसारभरबाट हामी जुटेका छौँ। हामी जो जति हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई मन पराउनु भएर यो एउटा किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङ प्रतिमाको निम्ति सहयोग सबैजनाले देश विदेशबाट पठाइराख्नु भएको छ र लाग्छ मलाई पक्कै पनि हामी चाँडै नै चाहिँ उद्घाटन गर्न सकौँ। यो प्रतिबद्धता चाहिँ म सबैजनालाई यो गर्न चाहन्छु। र हाम्रो यो सुम्निमा र पारुहाङको प्रतिमाको चाहिँ उद्घाटन हुँदाखेरि हाम्रो मेयर साहबले घोषणा गरिसक्नु भएको छ, साल्पा सिलिचोङको पानी, साल्पा सिलिचोङको माटो, साल्पा सिलिचोङकै ढुङ्गा राखेर चाहिँ हाम्रो उद्घाटन हुन्छ भन्दा मलाई भित्रैदेखि नै है एउटा हामीलाई एकदमै मलाई गर्वको अनुभूति भएको छ। र त्यसमा हाम्रा आदरणीय नाना र भेना अहिले हामी सामु यहाँ उपस्थित हुनुभएको छ र उहाँहरूको म परिचय यसरी दिन चाहन्छु। र धरान रनको धरानमा स्थापित गर्नुहुने उहाँको नातिनी र सन्तोष राईको आमा बुवा आपा आमा हुनुहुन्छ र उहाँले चाहिँ एउटा सुम्निमा पारुहाङको निम्ति चाहिँ सहयोग लिएर आउनु भएको छ 5,05,204 रुपियाँ र 21 21 16 52 04 तेन्ज्यार गोपाल राई साम्पाङ नाना हुनुहुन्छ, भक्तमाया राई साम्पाङ धरान 8, हाल उहाँहरू चाहिँ युकेको नर्थ पोल भन्ने ठाउँमा बस्नुहुन्छ। हाम्रो नाना र भेनालाई भन्दा नानालाई धेरैजनाले चिन्नुहुन्छ। भक्तमाया राई भनेपछि उहाँ एकदम व्यापार व्यवसायमा परिपक्व हुनुहुन्छ र हाम्रो छोरी अन्जु राईले पनि युकेमै चाहिँ सहयोग, ठुलो सहयोग दिनुभएको मैले देखेको छु। र उहाँले चाहिँ आफ्नो अनि दिवंगत आपा भेनाको बाबा आमा अनि निधु रत्न राई साम्पाङ, दिवंगत आमा देवीमाया राई र ससुरा आपा दिदीको बाबा बलबहादुर राई साम्पाङ दोबाने भनेर चिनिनुहुन्छ अरे, अस्ति प्रकाश दाजुले दोबाने भन्नुभएको छ। र त्यसै गरेर आमा गङ्गामाया राई र जेठा दाजु गङ्गा बहादुर राई धरान 16 अन्नपूर्ण लाइन उहाँहरूको ठेगाना र उहाँले सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति 5,05,204 रुपियाँ सहयोग गर्नुभएको छ।
कबड्डी।
र यति मात्रै होइन, अस्ति उहाँकै कान्छा भाइले अमेरिकादेखि दाजुले प्रकाश कुमार राईले 5,53,270 रुपियाँ सहयोग दिएर जानुभएको छ।
आमामामा,
र अब यो रकम चाहिँ हस्तान्तरण गरिदिनु हुनको निम्ति दिदी र भेनालाई हार्दिक अनुरोध गर्दछु। एउटा फोटो पनि खिचिदिनु होला, भेना पनि छुनुहोस्।
आउन लु मामाजी, है यो 4 रुपियाँ पनि सुम्निमा पारुहाङलाई सम्झेर
ल ल ल लु एउटा राम्रो फोटो है। ल
ल
हजुर
हामी यति मात्रै होइन, अझै गर्दै जानुपर्छ।
हजुर
के अरे अझै पनि हामी गर्नेवाला छौँ
जोरदार ताली।
ल,
सब युकेवासीहरूले।
ताली।
अब एउटै घर परिवारबाट अस्ति दाजुले 5,53,270 कान्छा भाइले गर्नुभयो, आज ठुलो दिदीले 5,05,204 रुपियाँ। अझै थुप्रै दिदीबहिनीहरू हङकङमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, उहाँहरूको घर परिवारबाटै 50 लाख पुग्छ जस्तो लाग्छ मलाई त।
सम्झिन्छ, बोलाउँदैछ त।
के कसो ठुलो नाना?
वाह
हो, ठिक हो।
वाह,
किनभने यस्तो खुसीको
अब यत्रो है। हजुर ल अब हजुर त्यो
हो,
गौरवको कुरोमा त हामीले त उ गर्नुपर्छ नि, भन्नेले भन्दै गर्छ, झन् साह्रो उहाँलाई आशीर्वाद लाग्छ, हो कि होइन?
गर्नुपर्छ गर्नुपर्छ हो। ल
हेर्नुहोस् त। अनि यति मात्रै होइन, हामीले गर्दै जाँदा कमी कमजोरी भयो भने हामी चाहिँ छौँ, साथमै छौँ।
एउटा सुनौलो अक्षरले आफ्नो नाम लेखिसक्नु भएको छ।
अनि अर्को कुरा, यो अब धेरै त उयो गरिएन, पाइपलाई पनि पहिले यसो अलिअलि त गरियो, तर अब 10,000 दिनु
हजुर हजुर ल पानीको लागि पनि, खाने पानीको लागि पनि 10,000 दिँदै हुनुहुन्छ।
पाइपलाई हो, खै दिनेश भाइ कता हो?
हाम्रो एकदमै इमानदारी नाना हुनुहुन्छ है, त्यसले गर्दाखेरि उहाँको घर परिवारबाटै 50 लाख चाहिँ पुग्छ भन्ने मलाई लागेको छ है।
तपाईँ त्यो पानी पाइपको
यति राम्रो काममा साथमा साथ हातमा हात दिनुभएको छ, त्यसले गर्दा नि उहाँलाई चाहिँ सुम्निमा र पारुहाङले सदैव रक्षा गरून्।
माउले लिइराख्नु बच्चाले समात्न भइहाल्छ नि खानेपानीको
हाम्रो नानाले उहिलेदेखि नै यस्तो दान दक्षिणा दिँदै आउनुभएको, आज यति ठुलो दान दक्षिणा दिनुभएकोमा धेरै धेरै धन्यवाद।
बहिनी बस्नु न।
म निछाको तर्फबाट, हामी सम्पूर्ण धरानीवासीहरूको तर्फबाट है ल ल तपाईँहरूलाई ल धेरै धेरै धन्यवाद भन्दै चाहिँ हाम्रो भेनालाई केही कुरा
मेरो शिव बहिनीले पनि यस्तो उ गरेकोमा सबै तपाईँहरूलाई देख्छौँ नि, दुई बहिनीलाई।
अहिलेको दुई बहिनी हुनुहुन्छ,
राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ पाइपको लागि
अघि खोज्दै हुनुहुन्थ्यो।
हजुर, म छेउमा बस्छु क्या हो भेना?
नाना, यो चाहिँ पाइपको लागि है,
लु नानालाई केही कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
म त्यति साह्रो उता गर्नु बानी त छैन र पनि
हजुर हजुर
सर्वप्रथम त मेयर साहबज्यूलाई एकदमै धन्यवाद यसको लागि। कता मामा, शिव बहिनी, मामा बहिनीहरू, के अरे कुन्दन मामा, पहिलाको हिरो हो नि त हाम्रो मामा त, अलिअलि लडाइँ गर्दै खाँदिन थियौँ। त्यस कारणले गर्दा साह्रो राम्रो अभियान चलाउनु भएको छ। सुम्निमा पारुहाङको लागि हामीलाई पनि उहाँले पनि आशीर्वाद दिनुहुन्छ अनि धेरै राम्रो गर्नुभएको छ। जसले जे भने पनि उहाँहरूलाई पनि धेरै भन्नेलाई पनि धेरै धेरै धन्यवाद छ होइन। साह्रो राम्रो तपाईँहरूको टिमले, तपाईँहरूको मद्दतले एक नम्बरमा गर्ने उहाँ हुनुहुन्छ मेयर साहबज्यू होइन। तपाईँहरू सब है हलौ भएर सबैको टिम मिल्नु पर्यो नि होइन, र राम्रो गर्नुभएको छ, धेरै खुसी छौँ हामी। अब धेरै त मैले भन्नु चाहिनँ, अब यति मात्रै होइन, हाम्रो टिमहरूले चाहिँ गर्दै लाँदा पुगेन भने अब भन्नेले भनेर के गर्नु त, अब हामीले त गर्नै पर्छ, सक्नुपर्छ।
दिइहाल्छौँ, हामी दिइहाल्छौँ।
शक्तिको बान जगाएर चाहिँ खडा गरेर चाहिँ गर्नै पर्छ, गर्नै पर्छ। शक्तिको बान हो नि यो त, भनेर त हुँदैन होइन।
हजुर हजुर
शक्तिको बान पनि खुबी पनि हुनु पर्यो, सब कुरो खुबी भित्रैबाट खुबी आएपछि यो सब कुरो उहाँले गर्नुभएको छ। हामीले मात्रै होइन, धरानवासी तपाईँहरू सबैजनाले सहयोग गर्नुभएको छ। धेरै धेरै हामी आभारी खुसी छौँ होइन। अब यो सिद्धान्त गर्नु दिनुपर्छ। मेयर साहबलाई चाहिँ उँभो होइन, यसैमा नै अर्को खेप पनि राख्नु चाहिँ पर्छ जस्तो पो लाग्छ है मलाई चाहिँ, त्यस्तो लाग्छ।
हजुर, पर्छ, यो त पर्छ पर्छ।
किनभने सिद्धान्त सबै फिनिसिङ सकेको पनि हुँदैन, अनि त्यहाँदेखि चाहिँ अर्को स्टेप के गर्ने सोच्ने मौका आउँछ नि त होइन।
हजुर हजुर हजुर
मेरो अब एउटा लाटा कुराले चाहिँ है, अनि त्यस कारणले गर्दा धेरै धेरै तपाईँहरू टिमलाई पनि धन्यवाद। मेयर साहबलाई त झन् उहाँबाट युकेबाट आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्रीलाई पनि त्यति स्वागत चाहिँ हुँदैन, अनि सबजना रुएको छन्, हामी रुएको छौँ। त्यो चाहिँ आत्मैबाट आउनु पर्दो रहेछ कि, हृदयबाट चाहिँ आँसुको ढिक्का मान्छेको झर्ने चाहिँ त्यसै त्यो फिल्मको जस्तो दलेर चाहिँ होइन नि त, होइन फिल्मको जस्तो यसो दलेर होइन, त्यो चाहिँ हृदयबाट चाहिँ मनबाटै माया।
हजुर
भेना चाहिँ उठेदेखिको बेलुकैसम्म आउँदा उहाँ पनि रुनुभयो। उहाँहरू भनौँ भने अब बाजेहरू त एउटा एउटै उता कता हो, साम्पाङ पनि एकदम उहाँको चाहिँ फ्यान भक्ति, अनि साली त्यही माथि मामा बहिनीहरू है, मामाहरू सबजनालाई धेरै धेरै thank you, धन्यवाद।
हजुर हजुर
यसरी गर्नुहोस्, हामी यहाँ सधैँ नबसिराखे पनि हामी पछाडिबाट हामी के गर्नुपर्छ चाहिँ हामी पछाडि हट्दैनौँ। शक्तिको बान जगाएर चाहिँ यो फिनिसिङ हो नि, यो त हुनै पर्छ शक्तिको बान चाहिँ।
गर्नै पर्छ होइन नाना? हजुर हजुर
मैले धेरै बोल्नु चाहिनँ, तपाईँहरूलाई नमस्कार, यतिमै मेरो शब्द मैले राखेँ है त।
हजुर हजुर ल त्यो अब ल अब म एउटा फेरि सुरु रोहित भाइ।
हजुरहरूलाई सबैलाई मेरो के अरे भाइको नाम बिर्सिहाल्छु, रोहित बाबुलाई पनि धेरै धेरै धन्यवाद।
उल्टो भयो
बुहारीलाई पनि चिन्नु पाइयो, उहाँनिर सबै गर्ने होइन बुहारी।
शिव, शिव उल्टो सुल्टो बनाउनु यता फर्काउनु,
ल भनिदिनु है, जाति होस् छिटो जाति होस्।
ल
हुन्छ
यता फर्काउनु,
अब यसै मार्फत एउटा हामीले एउटा सुम्निमा र पारुहाङलाई सहयोग गर्नुहुने हाम्रा दाताहरूलाई एउटा हामीले मायाको चिनो स्वरूप एउटा हामीले ताम्रापत्रद्वारा सम्मान गर्ने हाम्रो पनि एउटा नियम छ।
यता फर्काउनु, यता फर्काउनु, यस्तो यस्तो भए राम्रो देखिन्छ क्या।
यो किनभने मैले चाहिँ यसरी बुझेको छु, हामीले यो एउटा सम्मान पत्र मायाको चिन्ह दिइसकिसकेपछि त्यो घरको भित्तामा सजाएर राखेपछि हाम्रा भावी हाम्रा सन्तानहरूले पनि ओहो यो सुम्निमा र पारुहाङ भनेको कहाँ रहेछ नि, त्यहाँ चाहिँ हाम्रो बाजे बोजूहरूले चाहिँ हाम्रो बुवा आमाले चाहिँ यस्तो दिनुभएको थिएछ, हामी कहाँ होला त्यो ठाउँ, हामीले चाहिँ हेर्नु जानुपर्छ भन्दा बिर्सिसकेको नामहरू पनि त्यो भित्ताहरूमा खोपिन्छ, एउटा सुनौलो अक्षरले लेखिन्छ। त्यो कारणले गर्दा हामीले यो दिँदैछौँ। र आदरणीय दाजु हाम्रो दिदीकै कान्छा भाइ हुनुहुन्छ, अस्ति भर्खरै दिएर जानुभएको, अब दाजुहरू अमेरिका फिर्दै हुनुहुन्छ, त्यसले गर्दा मैले हतार हतार मैले चाहिँ यहाँ बनाएर आज दिदीकै मार्फतबाट चाहिँ म यो सम्मान पत्र हाम्रो
मेरो भाइ हजुर।
धन्यवाद दिनु है भाइ।
मेयरज्यूको हातबाट हस्तान्तरण गर्दैछौँ र म यो वाचन गर्ने अनुमति मागेँ। र सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी 2080 र किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। श्री प्रकाश कुमार राई साम्पाङज्यू, श्रीमती नयनाकला राई बान्तावा, भोजपुर भैँसीपङ्खा, हाल अमेरिका। धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँहरूले दिवंगत आपा बलबहादुर राई दोभाने, आमा गङ्गामाया राई बान्तावा, ससुरा आपा महासिंह राई र सुकितारा सासू आमा मनसरी राई सोमु उहाँहरूको स्मृतिमा 5,53,200 अक्षय रुपियाँ 5,53,270 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँका परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ सास 2081 अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ।
रेकर्ड राख्नुभयो उहाँले। दिदी र भाइले 10 लाख पाउँछ, आफ्नो परिवारको चाहिँ 10 लाख।
अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू र सचिव पञ्चमाया ताम्ली, 2081 6 महिना 80 6 महिना 15 गते। ल यो सम्मान पत्र दिदिन हुनको निम्ति हाम्रो मेयरज्यूलाई हार्दिक र पहिला खदा लगाइदिनु होला।
खदा लगाइदिएर खदा पहिला लगाइदिनु त।
हजुर,
ल यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यो हाम्रो कान्छा दाजुको यो चाहिँ लिनुहोस् नाना, ल प्रकाश दाजुको।
प्रकाश
अब अर्को हाम्रो प्रकाश दाजुकै नम्बरी हुनुहुँदो रहेछ र उहाँहरूको नाम पनि मिल्ने, मन पनि मिल्ने र उहाँहरू पनि अमेरिकामै हुनुहुन्छ। र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान र सम्मानपत्र श्री प्रकाश चन्द्र सुनवारज्यू, श्रीमती अञ्जना राई सुनवार, सालोपु प्रकाश ओखलढुङ्गा हाल युएसए, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 जिन्डे डाँडा वाबु डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले दिवंगत बाबा दीर्घमान सुनवार, आमा हस्तमाया सुनवार र ससुरा बाबा रत्नप्रसाद राई, सासू आमा सावित्री राई उहाँहरूको स्मृतिमा 1,33,275 रुपियाँ अक्षर रुपियाँ 1,33,275 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा तपाईँहरूको परिवारलाई आशिष दिनु, साथै तपाईँको सम्पूर्ण परिवार उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ सास 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ।
नाम चाहिँ एउटै परेछ।
अध्यक्ष नगर प्रमुख खर्कराज राई, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार लिम्बू र सचिव पञ्चमाया ताम्ले र यो ताम्रपत्र पनि नानालाई नै हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल है।
अमेरिकामा हुनुहुन्छ। ल तपाईँहरूको सम्मान पत्र मैले ठुलो नाना भक्तमाया राईलाई चाहिँ हामीले हस्तान्तरण गरेका छौँ र बाँकी जो जो रहनुहुन्छ हामी सबैजनालाई बाँड्नेछौँ र त्यसले गर्दा हजुर लगिदिनुहुन्छ र त्यसले गर्दा धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ हाम्रो मेयर साहबलाई केही कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ प्रकाश राईले लगिदिन्छ मेरो भाइले, उसको पनि। हजुर, अमेरिका। हस्,
ल ल दिदी पनि यता आउनुहोस्।
हजुर
खोइ हाम्रो अरू अरू खोइ कता जानु,
सबैजना आउनु त।
यहाँ लेख्नु नै भएको छैन
खोइ एक्टर एक्ट्रेसहरू
एक्ट्रेस बहिनी कता
होइन दाजु भर्खर आउनु, लेख्नु नै भएको छैन। अनि
होइन यता आउनु न त, खोइ त नि उता सृजना कता गयो?
बहिनी आउनु अरे यहाँ।
म यसो गर्छु नि त, पढ्दै गरौँ कि भरे
यता आउनु न, ए होइन यहाँ आउनु न, यहाँ आएर यहाँ एकैचोटि भन्नु पऱ्यो मैले, भनेपछि म फेरि जानुपर्छ
एकैचोटि भनेर भन्दा भयो।
भाइ दिनुहोस् त मोबाइल।
होइन, अफिसतिर जानुपर्छ,
यो फोन हेर्नु।
यहाँ
बसिराख्दा पनि हुँदैन फेरि यता।
हो काम भ्याउनु पर्यो।
सिर्जना आउनु होइन यता।
ल ल सबैलाई होइन एकछिन
ल म सुरु गर होइन, यो सहयोग पनि दिउँ न त के एकछिन।
म बोल्छु नि त, अब मैले बोल्ने बेला भयो, त्यसपछि तपाईँहरूको भरे भइहाल्छ लागेपछि है।
ए ल ल ए ल
के अरे 9:30 त्यसले गर्दा क्या। ल धन्यवाद छ सबैलाई। उपस्थित सहयोग लिएर आउनुहुने हाम्रो दाजु, यता हाम्रो दिदी, मैले यसरी सम्बोधन गरेँ। उहाँहरू अल the way युकेको लन्डनबाट आउनु भएको छ। अस्ति म त्यहाँ युके जाँदाखेरि उहाँहरूकैमा बसेको चाहिँ नि थिएँ। त्यो अर्थमा पनि यहाँहरूलाई विशेष धन्यवाद छ। र उहाँहरूले बेला बेलामा हामीलाई आर्थिक सहयोगहरू गर्दै आइराख्नु भएको छ र यो सुम्निमा पारुहाङको लागि पनि उहाँहरूले ठुलै रकम सहयोग गर्ने चाहिँ नि प्रतिबद्धता गर्नुभएको थियो, जसलाई चाहिँ आज उहाँहरूले आएर पुरा गर्नुभएको छ। म दुवैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको फ्यामिली मेम्बर्सले थुप्रै सहयोग गरिराख्नु भएको छ। हाम्रो अन्जु दिदीलाई पनि सम्झन चाहन्छु म, यहाँहरूको छोरी, उहाँको हस्बेन्डलाई सम्झन चाहन्छु सरलाई। यहाँको छोरा सन्तोष होइन त, सन्तोष राईज्यू, उहाँ धरान 10K रनको तपाईँको चाहिँ संस्थापक हुनुहुन्छ।
हजुर,
स्पोर्ट्समा एकदमै धेरै रुचि राख्ने मान्छे र एकदमै राम्रो धावक पनि हुनुहुँदो रहेछ। उहाँको बारेमा मैले थुप्रो सुने त्यहाँ युकेमा पनि राम्रो चर्चा परिचर्चाको कुराहरू। र तपाईँहरूको नातिनी नेवा होइन त?
नेवा, हजुर,
नेवा भन्ने छोरीको नाम
छोराको छोरी सन्तोषको छोरी।
छोरा।
त्यही त होइन त, नातिनी तपाईँहरूको सन्तोषजीको छोरा छोरी रहेछ नेवा चाहिँ।
हजुर हजुर नि
उहाँको नामबाट चाहिँ नेवा चाहिँ च्यारिटी धरान रन भन्ने चाहिँ धरानमा सुरु भएको कति वर्ष भयो राम सर, कति जानुभयो?
13 वर्ष भयो।
13 वर्ष भयो है।
हजुर हजुर,
13 वर्ष भइसक्यो र यसपालि पनि फागुन 10 गते हाम्रो चाहिँ नि रन गर्नुपर्ने छ। 6:30 होइन भानुचोक, 6:30मा भानुचोक भेट भइसकेर 7 बजी चाहिँ कुद्ने भन्ने छ।
6.5मा।
त्यो अहिलेदेखि नै मैले यहाँ भन्न पनि चाहेँ। नेपालकै सबैभन्दा धेरै रनरहरू कुद्ने होइन, सबैभन्दा ठुलो मासमा मान्छे दौडने इभेन्ट यो चाहिँ धरानको मात्रै नभएर नेपालकै एउटा चाहिँ नि होइन प्राइडको विषय हुन्छ स्पोर्ट्सको क्षेत्रमा, र त्यो पनि उहाँहरूले गरिराख्नु भएको छ। मिन टु से तपाईँहरूको सबैजनाले होइन, फ्यामिली, अल the family मेम्बर्सले नै धरानको योगदान, धरानको विकासको लागि योगदान गरिराख्नु भएको छ। त्यो अर्थमा विशेष धन्यवाद छ यहाँ दुवैजना दाजुदिदीलाई। र आफन्तहरूले पनि गर्नुभएको छ, यो हामीले हस्तान्तरण गऱ्यौँ। यस्तो यहाँको चाहिँ बनेको छैन होइन, अब फेरि बन्छ, कुनै दिन हामी फेरि यहाँहरूलाई हस्तान्तरण गर्नेछौँ।
भाइ।
र धेरै धेरै खुसी लागेको छ तपाईँहरू जस्ता मान्छेहरूको साथ सहयोगहरू धरानलाई मिलिरहोस्। म त एउटा क्यारेक्टर मात्रै हो होइन, म क्यारेक्टर हो, तर एउटा भिजन भएको क्यारेक्टर भएको कारणले र इमान भएको कारणले गर्दाखेरि यहाँहरूले मलाई म मार्फत धरानलाई सहयोग गर्न सक्नु भएको छ। त्यो अर्थमा म पनि आफूलाई भाग्यमानी सम्झन्छु होइन। मैले नि एउटा अवसर पाएँ, पब्लिकको सेवा गर्ने अवसर पाएँ है, र जनताको सेवा गर्नमा म खुसी छु है। म आफ्नो भन्दा पनि धेरै चाहिँ धरानको देशकै लागि सोचिरहन्छु। र अहिले पनि मैले भने नि माथि त्यो के अरे फोहोर मैला सोरेर आउँदैछु, अब फेरि दिनभरिको त्यही यता त्यता, अब यता हाम्रो सिमेन्ट ओसार्ने कामहरू भइराखेको छ, थुप्रै खालको कामहरू भइराखेको छ। सबैजनालाई साथ सहयोगको लागि, श्रमदानको लागि होइन धन्यवाद दिन चाहन्छु। हाम्रो यता के अरे सृजना निङ्लेखु हाम्रो बहिनी, उहाँ चाहिँ नि एउटा चाहिँ नि राइजिङ स्टारको रूपमा आइराख्नु भएको एउटा एक्ट्रेस मैले बुझेको छु। र उहाँको मुभी अहिले चारसाङ भन्ने चाहिँ लन्च भएको छ र फिल्म हलहरूमा, सिनेमा हाउसहरूमा चाहिँ नि गएर हामीले हेर्दैछौँ। राम्रो छ, के अरे त्यसको रेस्पोन्स राम्रो छ। र त्यो अत्यन्तै एउटा टिपिकल कहानी देख्छु है। कुनै मान्छेले एउटा स्क्रिप्ट गर्नु है, कल्पनामा भएर लेखेको कहानी भन्दा रियल जे हो होइन, हाम्रो चाहिँ नि लोकलया, हाम्रो संस्कार संस्कृति, हाम्रो मौलिकतालाई तपाईँको चाहिँ नि मञ्च मार्फत कमिङ जेनेरेसनका लागि मञ्चन गर्नु त्यो ठुलो कुरो हो। त्यसले गर्दाखेरि त्यो खालको एउटा चाहिँ कथावस्तु छ त्यहाँ। र यो चाहिँ नि हिमाली भेगको विशेष गरी शेर्पा होइन समुदायको कल्चर, नेपाली समुदायको कल्चरलाई चाहिँ त्यहाँ उजागर गर्न खोजिएको छ। र त्यो ब्युटिफुल तपाईँको चाहिँ मुभीको एक्ट्रेस, ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ उहाँ है। यहाँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। यहाँले पनि धरानलाई सहयोग गरिराख्नु भएको छ टाइम टु टाइम होइन, इन डिफ्रेन्ट वेज होइन, कहिले फाइनेन्सियल्ली, कहिले मोरल्ली, कहिले विभिन्न किसिमले चाहिँ नि सहयोग गरिराख्नु भएको छ। कलाकारहरू धरानमा आइराख्नुपर्छ, म त्यो भन्न चाहन्छु। कलाकारितालाई प्रोत्साहन गर्नलाई मैले बजेटबाट पनि केही सम्बोधन गरेको छु। अब त्यत्रो ठुलो चाहिँ पैसा हामीले गर्न सक्दैनौँ, त्यो सरकारको जिम्मेवारी भनेपछि चाहिँ त्यो केस बरु हाम्रो थोरै छ, केस पराउहरू गन्दा त्यति धेरै हुँदो रहेछ कि यो बिजुलीको खम्बा, यो तार, यो ड्रेन, त्यो बाटो हिँड्दै गरेको सफारी, त्यहाँ चढ्दै गरेको मान्छे, त्यो कहाँ हिँड्दै गरेकोदेखि लिएर everything is and everything that we can see होइन visually and that we can imagine, सबै कुरा चाहिँ सरकारको जिम्मेवारी हुने हो। त्यसले गर्दाखेरि यति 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 गर्दाखेरि धेरै राख्न नभ्याए पनि केही थोरै होइन कलाकारहरूको क्षेत्रमा पनि मैले बजेट राख्ने गरेको छु है। यो चाहिँ चालु वर्षदेखि अब कन्टिन्यू हुँदै जान्छ र यसरी चाहिँ नै गरेका छौँ। र त्यो अर्थमा कलाकारहरूले माया गर्नुपर्छ होइन, धरानले कलाकारहरूलाई माया गर्नुपर्छ होइन। त्यो चाहिँ तपाईँको चाहिँ नि रेसिप्रोकल रिलेसन है, पारस्परिक हुनु पर्यो। वान साइडेड मात्रै भएर पनि भएन, कलाकारले मात्रै माया गरिराख्ने र कलाकारलाई मात्रै माया गरिराख्ने भन्ने भएन। त्यो चाहिँ नि मायाको आदान प्रदान भइराखोस्। र अहिले चलिराखेको छ हाम्रो बराह भन्दा पनि कता कता होइन, बराह भन्दा पनि फ्रेन्च सिनेमाजमा सरकारीको कारणले क्या फ्रेन्च सिनेमाजमा धरान के अरे तपाईँको चाहिँ 8को फ्रेन्च सिनेमाजमा चलिराखेको अवस्था छ। र हाम्रो त्यो मुभीको डाइरेक्टर हुनुहुन्छ उहाँ दुवैजनालाई धरानमा स्वागत छ है। यो मेरो अफिस जस्तै हो, यहाँ म अफिस जान्छु, तिन ठाउँमा म भेटिन्छु, कि त खोलाखोलीमा भेटिन्छु होइन, जङ्गलमा, कि त यहाँ भेटिन्छु, कि त नगरपालिकामा भेटिन्छु। अब यहाँ र नगरपालिका चाहिँ फिक्स लोकेसन भयो, खोलाखोलीमा गएपछि चाहिँ भेट्न सितिमिति सक्दैन। सेटेलाइटको पनि आउट अफ रेन्ज के अरे जान्छु कि क्या हो भन्नुको मतलब जस तिन ठाउँमा म हुन्छु र यो हाम्रो अफिस जस्तो छ, त्यसमा यहाँलाई स्वागत छ। कहिलेकाहीँ आउँदै गर्नु होला, यतातिर यसो चियाहरू खाँदै गर्नु होला, ग्रिन टी त्यो पनि छ। त्यो भन्न चाहन्छु। र सबैजना जोडेर होइन, कलाकारहरूदेखि लिएर होइन, उहाँहरू जस्तो समाजसेवी के अरे तपाईँको चाहिँ नि हामी जस्तो भनौँ न अलिअलि राजनीति पनि गर्छु कि क्या हो, राजनीति गर्नेहरूदेखि लिएर पत्रकारहरू सबैजनाको पोजिटिभ तपाईँको चाहिँ नि सकारात्मक कार्यले देश बस्ने हो होइन। त्यसो भएको कारणले कोही कसैले कसैलाई मुद्दालाई हिँड्ने हावामा होइन, नहुने नहुने कुराहरू गरिहिँड्नेतिर नलागौँ है। अब सबैतिर मुद्दा लगाएको लगाएकै फोहोर सोरेकोमा चाहिँ मुद्दा लागेको छैन हौ साथी, हो त सबैमा लाग्यो। के अरे पानीले होइन तपाईँको छैन वृक्षारोपण गर्दा पनि लाग्यो, फोहोर सोरेकोमा चाहिँ लागेको छैन, त्यो पनि लाउने हो कि?
फोहोर फाल्यो भनेर
यस्तो फोहोर सोर्ने नगर प्रमुख भएर नालाभित्र गइदिने है भनेर बा लाग्छ। एउटा टपिक चाहिँ दिएँ
लाग्छ पनि होला, पछि आउने कि फेरि फोहोर सोर्नु पर्ने
है, के गर्ने
सोर्नु र पाइप तान्नु पनि शक्तिको बान पनि हुनु पर्यो नि।
हुन्छ।
सक्नु
फिटिङ क्या फिटिङ, जे गर्नु पनि। अब बुढो मान्छेहरूले त्यहाँ तानेर ल्याउन सक्छ र? सक्दैन नि। उहाँमा चाहिँ क्यापेसिटी छ के, सम्पूर्ण कुरा चाहिँ एकदम धेरै मुरी मुरीको धन्यवाद।
त्यो पनि हुन्छ, होइन ठिकै छ।
बिचमा बोले माफ गर्नु होला।
र उहाँले भने जस्तो होइन शक्तिको बान भन्नु हो होइन, शक्तिको बान पनि हुनुपर्ने नै होला, त्यो छ।
हजुर हो, शक्तिको बान चाहिँ भएको मान्छे हजुर जस्तो हुनुपर्छ।
र सबैलाई शुभ दिनको कामना गर्दै सबैको यो सहयोग सबै कुराको लागि धन्यवाद दिँदै यति भन्न चाहेँ मैले है त।
Thank you, एकदमै शुभकामना, thank you.
नमस्कार, thank you.
हस्।
ल एउटा फोटो नै।
ल।